जङ्गबहादुरले जुन स्तरको आलोचना बेहोर्दै आएका छन् त्यस स्तरको आलोचना भोग्ने अर्का कुनै राजनीतिकर्मी, नेता या सार्वजनिक जिम्मेवारी लिने व्यक्ति देखिएका छैनन्। कम्तीमा विक्रम सम्वत 2007 साल सन् 1950 देखि यताका 7 दशकभित्र स्थायी रूपमा र सर्वाधिक आलोचित हुने व्यक्तिका रूपमा जङ्ग बहादुर राणालाई लिइन्छ। तानाशाह, निरङ्कुश, हत्यारा, षड्यन्त्रकारी, स्वार्थी, अवसरवादी लगायत अनेकौं शब्द प्रयोग गरेर जङ्गबहादुरमाथि हमला हुने गरेको छ। ती कतिपय कुराहरू सत्य पनि थिए होलान् र कतिपय असत्य। तर आज हामी जङ्ग बहादुर राणाले गरेका राम्रा कामहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। जङ्ग बहादुर राणाले 29 वर्ष लामो शासनकालमा कम्तीमा 19वटा अत्यन्त राम्रो काम गरेको व्यहोरा इतिहासमा पढ्न पाइन्छ। इतिहासका सर्वाधिक आलोचित व्यक्ति जङ्गबहादुरले देशका लागि के के गरेका थिए त, त्यसको संक्षिप्त प्रस्तुति लिएर आएका छौँ। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस प्रकारका छन् जङ्ग बहादुर राणाले गरेका राम्रा कामहरू। श्री 3 जङ्ग बहादुर राणाले दरबारभित्र निरन्तर चलिरहने षड्यन्त्र तथा सत्ता सङ्घर्षलाई शिथिल तुल्याउँदै राजनीतिक स्थिरता पैदा गरेका थिए। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका रूपमा चिनिने पहिले गुमेका तराईका भूभाग सन् 1860मा कूटनीतिक कौशलद्वारा फिर्ता ल्याएका थिए। उनले नेपाली सेनाको आधुनिकीकरण गरे। देशमा पहिलो पटक प्रेस अर्थात् छापाखाना प्रयोगमा ल्याए, जुन गिद्धे प्रेसको रूपमा इतिहासमा अङ्कित छ। देशमा पहिलो पटक विक्रम सम्वत 1917 जनगणना गराउने कार्यको सुरुवात। पहिलो जनगणना अनुसार देशको जनसङ्ख्या 52 लाख थियो र त्यो जनगणना गराउने काम जङ्गबहादुरले सुरु गरेका थिए। सन् 1862 देखि पहिलोपल्ट देशमा नापीको काम सुरु गराए। विक्रम सम्वत 1920 देखि जन्म र मृत्यु दर्ता गराई तथ्याङ्क राख्ने कार्यको थालनी पनि जङ्गबहादुरले नै गराएका हुन्। काठमाडौँ उपत्यका भित्र रहेका रेसिडेन्ट अर्थात् विभिन्न देशका आवासीय दूतहरूलाई स्वेच्छापूर्वक घुम्न र नेपालीहरूलाई रेसिडेन्टभित्र प्रवेश गर्न सरकारी अनुमति अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था जङ्गबहादुरले विक्रम सम्वत 1921मा गरेका हुन्। जमिनको मालपोत उठाउन मुखिया र चौधरीहरूको व्यवस्था गर्नुको साथै मालपोत नतिरी उपभोग गरिएका जमिन र जमिनदारहरूबाट खोसी सुकुम्बासीलाई दिने काम पनि पहिलोपल्ट उनले नै गरेका हुन्। विक्रम सम्वत 1922मा जङ्गबहादुरले तिब्बततर्फ जाने बाटोका साथै नेपाल अधिराज्यको सर्वे गरी नक्सा बनाउने काम गरे। जनतालाई समयमा जानकारी गराउन टुँडिखेलमा तोप पड्काएर आवाज सुनाउने कार्यारम्भ गरे। जङ्गबहादुर आफै अनपढ थिए, तर उनले काठमाडौँको पुस्तकालयलाई समृद्ध बनाउन अङ्ग्रेजी र भारतीय पुस्तकहरू खरिद गरी ल्याउन बजेटको व्यवस्था गरिदिए। पहिलोपल्ट लेडिज कोर्टको स्थापना गरी महिलाका निम्ति बेग्लै मञ्च खडा गरिदिएको, तर यसले निरन्तरता भने पाउन सकेन। युरोपियन शैलीका अत्याधुनिक र भव्य महलहरू निर्माण गरी देशको शान बढाउने काम गरे। हाल दलित भनेर कोचे, मेचे र साल्मीहरूको हातबाट पानी पिई छुवाछुत हटाउने प्रयत्न गरेका थिए। उनी कति महान थिए त। व्यवस्थित रूपमा शिक्षा दिनका निम्ति दरबार परिसरमै भए पनि विद्यालयको स्थापना गरे। नेपालको पहिलो स्कुलका रूपमा चिनिने दरबार हाई स्कुलको स्थापना जङ्गबहादुरले गरेका हुन्। जनताले भोक भोकै मर्नु नपरोस् भनी देशका विभिन्न स्तरमा धर्म भकारी खडा गरी अन्न सङ्ग्रह गरी राख्ने व्यवस्था मिलाउनुका साथसाथै जङ्गबहादुरले सङ्कटकालमा खर्च गर्नको निम्ति तोसखाना खडा गरी सुरुमै 11 करोड रुपियाँ ढुकुटीमा राखिदिए र त्यसमा रकम थप गर्दै जाने व्यवस्था मिलाए। जङ्गबहादुरले पहिलो पटक नेपालमै तोप कारखाना स्थापित गराए। देशको अन्तर्राष्ट्रिय सीमा छुट्याउन जङ्गबहादुरले सन् 1860 को अक्टोबरदेखि एक एक माइलमा सीमा स्तम्भ राख्ने कार्यारम्भ गरे, जसलाई जङ्गे पिलरको रूपमा चिनिन्छ र नेपाल र भारतको खुल्लाको सिमानाको बीचमा अहिले पनि जङ्गे पिलर हामी देख्न सक्छौँ। वन संरक्षणको लागि काठमाल अड्डा खोली रुख काट्नेहरूलाई सजाय दिने व्यवस्था उनैले गराएका हुन्। बोक्सीको आरोप लगाउनेलाई दण्ड दिने व्यवस्था जङ्गबहादुरले गरे। अत्यन्त विरूप रूपमा फैलिएको बिफोर विरुद्ध खोप लगाउने अभियान पनि उनैले प्रारम्भ गरेका हुन्। हाल नेपाल ब्याङ्क लिमिटेडको मुख्य कार्यालय रहेको स्थान संसद भवन निर्माण गराई राष्ट्रहित र राजनीतिक विषयमा बहस, छलफल एवं परामर्श गर्ने चलन चलाए। नेपालमा नपाइने जडीबुटी बिरुवाहरू अफगानिस्तानको काबुलदेखि दार्जिलिङसम्मबाट झिकाई नागार्जुन र गोकर्ण लगायतका जंगलमा ती बिरुवाहरू लगाउने काम गरे। विक्रम सम्वत 1924मा तराईमा भीषण अनिकाल परी जनताले खान नपाएपछि तत्काल 3 लाख रुपियाँको अन्न भारतबाट आयात गरी सुपथ मूल्यमा बिक्री वितरणको व्यवस्था गरे र उनले त्यस वर्षको मालपोत पनि माफी गरिदिए। पूर्वी मेचीदेखि पश्चिम डोटीसम्म फराकिलो बाटो बग्गी हिँड्न मिल्ने गरी बनाउन र बाटोको दुवैतर्फ रुख लगाउनको लागि विक्रम सम्वत 1906मा जङ्गबहादुरले 3 लाख रुपियाँ निकासा गरिदिएका थिए। त्यति बेला मोटर कारको आविष्कार भइसकेको थिएन, तथापि राजमार्ग निर्माणको थालनी उनैले गरेका हुन्। युरोप लगायत देशहरूको भ्रमण गरी नेपाललाई इन्टरनेसनल एक्सपोजर दिने काम पनि जङ्ग बहादुर राणाले नै गरेका हुन्। मुलुकी ऐन बनाएर कानुन अनुरूप राज्य सञ्चालन गर्न सुरु गर्ने जस पनि जङ्गबहादुरलाई नै जान्छ। राष्ट्रको स्वार्थ र सार्वभौमिकताको रक्षा तथा सम्मानको निम्ति जङ्गबहादुरले ब्रिटिस भारतसँगको मित्रता सुदृढ तुल्याउने र तिब्बतसित लडाईँ लड्न कार्य समेत गरे। सन् 1854मा तिब्बती भोटेहरूले नेपालीहरूलाई कुटी पिट गरी लुट्ने र हत्या समेत गर्ने गरेकोले जङ्गबहादुरले नेपाली रक्षाको निम्ति तिब्बतसँग लडाईँ लड्नु परेको थियो। तपाईहरुले थाहा पाउनुभयो जङ्गबहादुरले गरेका राम्रा कामहरू। यसबाट तपाई थाहा पाउनुहुन्छ उनी कति महान थिए भनेर। अनि अवसरवादी लगायत अनेकौं शब्द प्रयोग गरेर जङ्गबहादुरमाथि हमला हुने गरेको छ। ती कतिपय कुराहरू सत्य पनि थिए होलान् र कतिपय असत्य। तर आज हामी जङ्ग बहादुर राणाले गरेका राम्रा कामहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। जङ्ग बहादुर राणाले 29 वर्ष लामो शासनकालमा कम्तीमा 19वटा अत्यन्त राम्रो काम गरेको व्यहोरा इतिहासमा पढ्न पाइन्छ। इतिहासका सर्वाधिक आलोचित व्यक्ति जङ्गबहादुरले देशका लागि के के गरेका थिए त, त्यसको संक्षिप्त प्रस्तुति लिएर आएका छौँ। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस प्रकारका छन् जङ्ग बहादुर राणाले गरेका राम्रा कामहरू। श्री 3 जङ्ग बहादुर राणाले दरबारभित्र निरन्तर चलिरहने षड्यन्त्र तथा सत्ता सङ्घर्षलाई शिथिल तुल्याउँदै राजनीतिक स्थिरता पैदा गरेका थिए। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका रूपमा चिनिने पहिले गुमेका तराईका भूभाग सन् 1860मा कूटनीतिक कौशलद्वारा फिर्ता ल्याएका थिए। उनले नेपाली सेनाको आधुनिकीकरण गरे। देशमा पहिलो पटक प्रेस अर्थात् छापाखाना प्रयोगमा ल्याए, जुन गिद्धे प्रेसको रूपमा इतिहासमा अङ्कित छ। देशमा पहिलो पटक विक्रम सम्वत 1917 जनगणना गराउने कार्यको सुरुवात। पहिलो जनगणना अनुसार देशको जनसङ्ख्या 52 लाख थियो र त्यो जनगणना गराउने काम जङ्गबहादुरले सुरु गरेका थिए। सन् 1862 देखि पहिलोपल्ट देशमा नापीको काम सुरु गराए। विक्रम सम्वत 1920 देखि जन्म र मृत्यु दर्ता गराई तथ्याङ्क राख्ने कार्यको थालनी पनि जङ्गबहादुरले नै गराएका हुन्। काठमाडौँ उपत्यका भित्र रहेका रेसिडेन्ट अर्थात् विभिन्न देशका आवासीय दूतहरूलाई स्वेच्छापूर्वक घुम्न र नेपालीहरूलाई रेसिडेन्टभित्र प्रवेश गर्न सरकारी अनुमति अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था जङ्गबहादुरले विक्रम सम्वत 1921मा गरेका हुन्। जमिनको मालपोत उठाउन मुखिया र चौधरीहरूको व्यवस्था गर्नुको साथै मालपोत नतिरी उपभोग गरिएका जमिन र जमिनदारहरूबाट खोसी सुकुम्बासीलाई दिने काम पनि पहिलोपल्ट उनले नै गरेका हुन्। विक्रम सम्वत 1922मा जङ्गबहादुरले तिब्बततर्फ जाने बाटोका साथै नेपाल अधिराज्यको सर्वे गरी नक्सा बनाउने काम गरे। जनतालाई समयमा जानकारी गराउन टुँडिखेलमा तोप पड्काएर आवाज सुनाउने कार्यारम्भ गरे। जङ्गबहादुर आफै अनपढ थिए, तर उनले काठमाडौँको पुस्तकालयलाई समृद्ध बनाउन अङ्ग्रेजी र भारतीय पुस्तकहरू खरिद गरी ल्याउन बजेटको व्यवस्था गरिदिए। पहिलोपल्ट लेडिज कोर्टको स्थापना गरी महिलाका निम्ति बेग्लै मञ्च खडा गरिदिएको, तर यसले निरन्तरता भने पाउन सकेन। युरोपियन शैलीका अत्याधुनिक र भव्य महलहरू निर्माण गरी देशको शान बढाउने काम गरे। हाल दलित भनेर कोचे, मेचे र साल्मीहरूको हातबाट पानी पी छुवाछुत हटाउने प्रयत्न गरेका थिए। उनी कति महान थिए त। व्यवस्थित रूपमा शिक्षा दिनका निम्ति दरबार परिसरमै भए पनि विद्यालयको स्थापना गरे। नेपालको पहिलो स्कुलका रूपमा चिनिने दरबार हाई स्कुलको स्थापना जङ्गबहादुरले गरेका हुन्। जनताले भोक भोकै मर्नु नपरोस् भनी देशका विभिन्न स्तरमा धर्म भकारी खडा गरी अन्न सङ्ग्रह गरी राख्ने व्यवस्था मिलाउनुका साथसाथै जङ्गबहादुरले सङ्कटकालमा खर्च गर्नको निम्ति तोसखाना खडा गरी सुरुमै 11 करोड रुपियाँ ढुकुटीमा राखिदिए र त्यसमा रकम थप गर्दै जाने व्यवस्था मिलाए। जङ्गबहादुरले पहिलो पटक नेपालमै तोक कारखाना स्थापित गराए। देशको अन्तर्राष्ट्रिय सीमा छुट्याउन जङ्गबहादुरले सन् 1860 को अक्टोबरदेखि एक एक माइलमा सीमा स्तम्भ राख्ने कार्यारम्भ गरे, जसलाई जङ्गे पिलरको रूपमा चिनिन्छ र नेपाल र भारतको खुल्लाको सिमानाको बीचमा अहिले पनि जङ्गे पिलर हामी देख्न सक्छौँ। वन संरक्षणको लागि काठमाल अड्डा खोली रुख काट्नेहरूलाई सजाय दिने व्यवस्था उनैले गराएका हुन्। बोक्सीको आरोप लगाउनेलाई दण्ड दिने व्यवस्था जङ्गबहादुरले गरे। अत्यन्त विरूप रूपमा फैलिएको बिफोर विरुद्ध खोप लगाउने अभियान पनि उनैले प्रारम्भ गरेका हुन्। हाल नेपाल ब्याङ्क लिमिटेडको मुख्य कार्यालय रहेको स्थान संसद भवन निर्माण गराई राष्ट्रहित र राजनीतिक विषयमा बहस, छलफल एवं परामर्श गर्ने चलन चलाए। नेपालमा नपाइने जडीबुटी बिरुवाहरू अफगानिस्तानको काबुलदेखि दार्जिलिङसम्मबाट झिकाई नागार्जुन र गोकर्ण लगायतका जंगलमा ती बिरुवाहरू लगाउने काम गरे। विक्रम सम्वत 1924मा तराईमा भीषण अनिकाल परी जनताले खान नपाएपछि तत्काल 3 लाख रुपियाँको अन्न भारतबाट आयात गरी सुपथ मूल्यमा बिक्री वितरणको व्यवस्था गरे र उनले त्यस वर्षको मालपोत पनि माफी गरिदिए। पूर्वी मेचीदेखि पश्चिम डोटीसम्म फराकिलो बाटो बग्गी हिँड्न मिल्ने गरी बनाउन र बाटोको दुवैतर्फ रुख लगाउनको लागि विक्रम सम्वत 1906मा जङ्गबहादुरले 3 लाख रुपियाँ निकासा गरिदिएका थिए। त्यति बेला मोटर कारको आविष्कार भइसकेको थिएन, तथापि राजमार्ग निर्माणको थालनी उनैले गरेका हुन्। युरोप लगायत देशहरूको भ्रमण गरी नेपाललाई इन्टरनेसनल एक्सपोजर दिने काम पनि जङ्ग बहादुर राणाले नै गरेका हुन्। मुलुकी ऐन बनाएर कानुन अनुरूप राज्य सञ्चालन गर्न सुरु गर्ने जस पनि जङ्गबहादुरलाई नै जान्छ। राष्ट्रको स्वार्थ र सार्वभौमिकताको रक्षा तथा सम्मानको निम्ति जङ्गबहादुरले ब्रिटिस भारतसँगको मित्रता सुदृढ तुल्याउने र तिब्बतसित लडाईँ लड्न कार्य समेत गरे। सन् 1854मा तिब्बती भोटेहरूले नेपालीहरूलाई कुटी पिट गरी लुट्ने र हत्या समेत गर्ने गरेकोले जङ्गबहादुरले नेपाली रक्षाको निम्ति तिब्बतसँग लडाईँ लड्नु परेको थियो। तपाईहरुले थाहा पाउनुभयो जङ्गबहादुरले गरेका राम्रा कामहरू। यसबाट तपाईँ थाहा पाउनुहुन्छ उनी कति महान थिए भनेर।